यहाँ हाम्रो उसमा हो कि प्रेस युनियनको प्रोग्राम छ।
मैले अघि नै आग्रह गरिसकेको छु, एउटा 2070 साल माघ 25 गते नारी भवन निर्माणलाई मुख्य रूपमा अगाडि महाका लागि तिनै हस्ती जो यो सुरुवात नेता महामानव बीपी कोइराला स्वागत गर्दछौँ। क्रमलाई अगाडि बढाउँछु र यसका लागि
प्रेस युनियन चितवनले विभिन्न चितवन एउटा विश्वासको पात्र।
यो सम्मानको क्रम जुटिरहेको छ। नियतिले श्रेष्ठको सम्मान गर्नुभएको हामीले उहाँ अहिले अमेरिका हुनुहुन्छ। रेणुकाजी
भवन उद्घाटनको स्तरका शब्दहरू आज व्यक्त भएका छन्। हुनेछ भन्ने शुभेच्छाका साथ नेपाली काङ्ग्रेस चितवन
प्रेस युनियन चितवनलाई अझ सफलता मिलोस् आगामी दिनमा यसको।
यहाँ आएको थिएँ। यहाँका
नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, जसले प्रेस
र समाज।
राष्ट्रको चौथो अङ्ग हो। यो।
सूचीले नेकपा, तत्कालीन नेकपा एमाले र।
सम्पन्न होस् र राम्रो नेतृत्व चयन गरेर।
त्यसै गरेर।
संविधान चुनाव संविधान कार्यान्वयन भए तापनि अझै पनि नेपालमा यो संविधानले दिएका पूर्ण चाहिने यो अधिकारहरू लागू हुन सकेका छैनन्। अहिलेको संविधान सच्चा मानेमा प्रजातान्त्रिक छ, समावेशी छ, सम्पूर्ण नेपालीको प्रतिनिधित्व घोषणा गरेको छ। तर संविधानको कार्यान्वयन पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिने अहिले खास गरेर सञ्चार जगतमा, मिडिया जगतमा जुन किसिमको हस्तक्षेपको सम्भावना देखिएको छ, जुन किसिमको चाहिने प्रेस फ्रिडममाथि अंकुश लगाउन कोसिस गरिएको छ, त्यो चाहिने त्यो खिलाफमा, त्यो प्रेस फ्रिडमको पक्षमा, लिबर्टीको पक्षमा, फन्डामेन्टल राइट लेख्ने बोल्ने निर्वाध लेख्ने बोल्ने स्वतन्त्रता लगायत अरू स्वतन्त्रतामा पनि कुनै न कुनै किसिमको चाहिँ बन्देज लगाउन खोज्ने जुनसुकै षड्यन्त्र पछाडि भए पनि हामी त्यसलाई प्रतिकार गरेर कुनै पनि हालतमा प्रेस फ्रिडम, मिडियाको स्वतन्त्रता छ, त्यसलाई कुनै पनि बहानामा खोज्न पाइँदैन, कुनै पनि बहानामा राख्न पाइँदैन। हामी यसको लागि सदा सजग छौँ। हाम्रो पार्टी प्रेस युनियन हाम्रो पूरा समर्थन छ। प्रेस युनियनले यस काममा लागू छ, हाम्रो पार्टी पनि लाग्नेछ। कुनै पनि बहानामा प्रजातान्त्रिक अधिकारहरू खोज्न सकिने छैन, हामी दिन सक्दैनौँ, मान्दैनौँ। त्यस कारण चाहिँ हामीलाई विश्वास छ, त्यस्तो काम कुनै पनि भएको खण्डमा हामी त्यसलाई सहयोग गर्ने छैनौँ। र साथसाथै जो यो जो महत्त्वपूर्ण जो यो घर बनाउनु भएको छ, यसको लागि उहाँले बधाई हुनुहुन्छ। म यहाँ त्यो चाहिँ सिद्धान्त आदर्श नेपाली काङ्ग्रेससित मिल्छ मिल्ने तापनि तर प्रेस युनियन चाहिँ आफैमा स्वतन्त्र युनियन हो, स्वतन्त्र निकाय हो। त्यसकारण चाहिँ म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हाम्रो पार्टीको कुनै तपाईँमाथि अंकुश हस्तक्षेप हुँदैन, तपाईँहरू पुरा पुरा स्वतन्त्र हुनुहुन्छ। र साथसाथै पार्टीको घोषित सिद्धान्त नीतिलाई प्रेस मार्फत, मिडिया मार्फत नेपाली जनताको घर घरमा पुर्याउनु गर्नुपर्ने भएको हुनाले तपाईँको जिम्मेदारी हाम्रो पार्टीको भन्दा पनि छ, याद गर्नुहोला। त्यसकारण पनि प्रेस युनियनका साथीहरूलाई यसै क्रममा अगाडि बढ्न लागि म अनुरोध गर्न चाहन्छु।